त्यो खोल्सा नजिक आउँदाखेरि हेर्नु सुँगुरका पाठा अगाडि लाए हेर्नुहोस्, पछाडिबाट पनि चाहिँ घ्याङ घ्याङ घुङघुङ गरे। म अगाडि बढेछु, तिनीहरू पनि बाटो छेक्लान् चाहिँ।
मान्छेको बच्चा कस्तो?
मान्छेको बच्चा जस्तो माथिबाट घत्र्याक्क गएर ढोका खोलेर झर्ने हेर्नुहोस्। त्यो भाँडा घन्द्र्याङ र मन्द्र्याङ गरेर भाँडा खसाल्यो सर।
हजुर।
हामी चाहिँ भित्र डराएर बसियो।
हजुर।
त्यसले चाहिँ रूप बदल्थ्यो, माथि घत्र्याङ गरेर झऱ्यो नि, अहिले घत्र्याङ मन्द्र्याङ गऱ्यो, अर्कोचोटि बच्चा रो जस्तो, केही आवाज पनि होइन मान्छेको जस्तो। ढोका हो ढोका हो गस्तो ढोका हानेको हानै। मैले चाहिँ त्यो तामाको सामान पनि छोएको छु, उचालेको छु। डरले चाहिँ म हायल कायल भइसकेँ। त्यहाँ डाँडामा चाहिँ डाँडाको ट्याङ्की भन्ने छ सर, त्यहाँ चाहिँ ढुङ्गाले हान्यो, खस्र्याक्क गरेर ढुङ्गाले हान्यो।
हजुर।
अनि हामीले सोच्यौँ कसैले जिस्का होला नि, अब केटाकेटी डरामदिउँ भनेर चाहिँ ढुङ्गाले हान्यो होला नि भनेर चाहिँ वास्ता गरिएन। फेरि पनि ढुङ्गाले हान्यो। ठुलो मान्छेले देखेपछि अब सानो सिपाहीले सलाम हान्न पर्यो, सलाम हान्न खोजेको हातमाथि गर्न अरे।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर आइसकेका छौँ। आज पनि हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसको जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय र अनौठो घटना घटेको छ। उहाँको त्यस्तै एन्टिटीहरूसँग एन्काउन्टर भएको छ अथवा उहाँले प्रत्यक्ष अनुभव गर्नुभएको छ र उहाँका ती डरलाग्दो अनुभवहरूलाई उहाँका आफ्नै शब्दमा, उहाँको आफ्नै आवाजमा, उहाँको आफ्नै मुखबाट हामी जस्ताको तस्तै पस्कन जाँदैछौँ। यहाँहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्छ, मन पराउनुहुन्छ र विभिन्न ठाउँहरूबाट, देश तथा विदेशबाट हामीलाई कमेन्ट मार्फत आफ्ना प्रतिक्रियाहरू छोडेर हामीलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र हाम्रो साथमा रहनुहुन्छ। त्यसका लागि हामी यहाँहरूप्रति निकै आभारी छौँ। हृदयदेखि नै हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। स्वागत गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई आजको हाम्रो नयाँ एपिसोडमा। र त्यसै गरी हामीसँग उपस्थित हाम्रा अतिथि हुनुहुन्छ, उहाँलाई पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
मेरो नाम ध्रुव पोखरेल।
हजुर।
मेरो बसाइ चाहिँ हाल पोखरा मालेपाटन छ।
मालेपाटन।
हजुर।
अहिले कति वर्षको पुग्नुभयो?
म चाहिँ अहिले 35 वर्ष पुरा।
35 वर्ष पुग्नुभयो।
हजुर।
पोखरा मालेपाटन बस्नुहुन्छ। पेसागत रूपमा तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
पेसागत एउटा सानो संस्थामा चाहिँ कार्यरत छु।
संस्थामा कार्यरत हुनुहुन्छ, होइन?
हजुर।
अनि के छ सर, तपाईँको जीवनमा पनि त्यस्ता केही रहस्यमय डरलाग्दा घटनाहरूको अनुभव छ?
छ सर।
तपाईँले हामीलाई जानकारी गराउनु टिकटक मार्फत।
हजुर हजुर।
होइन?
हजुर।
र हाम्रो टिकटकमा धेरैजना साथीहरूले हेर्नुहुन्छ भिडियो, छोटो छोटो भिडियोहरू हेर्नुहुन्छ र कतिलाई फेरि हाम्रो च्यानलको बारेमा थाहा पनि नहुँदो रहेछ। हामी टिकटकमा छोटो छोटो भिडियो मात्रै हाल्ने गर्छौँ र फुल भिडियो युट्युबमा हुन्छ। तपाईँले हामीलाई टिकटक मार्फत नै हामीलाई सम्पर्क गर्नुभयो म्यासेजमा, र हामी हाम्रो सम्पर्कमा आइसकेपछि अहिले हामी प्रत्यक्ष रूपमा भेट्दैछौँ तपाईँको अनुभव लिनको लागि।
हजुर। हजुर।
सुरु गरौँ सर तपाईँको अनुभव। पहिलो अनुभव तपाईँले कहिले, कति वर्षको उमेरमा, के गर्दै गर्दा कस्तो खालको त्यो अनुभव गर्नुभयो, त्यो जस्ताको तस्तै तपाईँको स्मरणमा भएसम्म सक्दो कोसिस गरेर जस्ताको तस्तै यहाँहरू सामु पस्कने कोसिस गरिदिन अनुरोध गर्दछु। र हाम्रो दर्शकहरूसँग म आज माफी माग्न चाहन्छु, रुगाखोकी लागिरहेको छ, हल्का ज्वरो आइरहेको स्थिति पनि छ र मेरो आवाज पनि केही फरक आउन सक्छ र मबाट केही त्रुटिहरू पनि हुनसक्छ। पहिला नै म यहाँहरूसँग माफी माग्न चाहन्छु। कार्यक्रम सुरु गरौँ सर तपाईँको अनुभवबाट, पहिलो अनुभवबाट।
हुन्छ सर, यो कुरो चाहिँ 2067 सालतिरको हो।
हजुर।
हाम्रो गाउँ तल चाहिँ माथि चाहिँ बाहुन बस्ती छ, तल गुरुङ बस्ती छ।
हजुर। हजुर।
67 सालतिर सर तल चाहिँ गुरुङ गाउँमा विवाह थियो।
हजुर।
विवाह सम्पन्न गरियो, नाचगान गरियो दिनभरि, अनि राति पनि अबेरसम्मै बसियो। गाउँतिर चाहिँ विवाह भनेपछि बसिन्छ होइन। अनि 12-1 बजीतिर अब कार्यक्रम सकियो, आफ्नो आफ्नो घर जाने भन्ने कार्यक्रम, अब आफ्नो घरतिर फर्किने कुरो भयो।
हजुर।
घर फर्किने कुरोमा सर तल चाहिँ उक्लिने बेलामा चाहिँ एउटा खरबारी छ।
हजुर।
खरबारी सकिसकेपछि घरभन्दा 100-200 मिटर तल चाहिँ एउटा खोल्सो छ हेर्नुहोस्।
हजुर।
पहिले पनि त्यहाँ अनेकौँ घटना घटेका अरे हाम्रो चाहिँ बाबुबाजेहरूले भन्नुहुन्थ्यो।
खोल्सोको नाम के छ सर?
ए खोल्सोको नाम खोल्सो खोल्सो भन्छ, पानी पलाउने खोल्सो भन्छ, साउने खोल्सो।
ए, साउने।
साउनमा मात्रै पानी पलाउँछ।
हजुर।
त्यहाँ खोल्सो छ हेर्नुहोस्।
तपाईँको गाउँको नाम भनिदिनुहोस्।
मेरो गाउँको नाम ओरस्टे।
तपाईँको ठ्याक्कै टोलको नाम?
टोलको नाम साउने पानी।
साउने पानी।
साउने पानी, साउनमा पानी पलाउने भएर साउने पानी भनियो।
ए, साउने पानी पलाउने भएर साउने पानी गाउँको नाम। अनि तलपट्टि गुरुङ गाउँको नाम चाहिँ?
तल जामरुङ।
जामरुङ।
हजुर।
हजुर।
गुरुङ गाउँबाट त्यहाँ बिहा सकेर चाहिँ घर फर्किने कार्यक्रम भयो सर।
हजुर।
घर फर्किँदाखेरि त्यो खोल्सोमा बजे 12:30 1 बजीतिर कुरो सर, राति।
कति बजेतिर फर्किँदा?
रमाइलोमा भुल्नुभयो,
रमाइलोमा भुलियो, दिनभरि चाहिँ नाचगान गरियो। अबेलैसँग अब चाहिँ बिहा चाहिँ 12-1 बजीसम्म बसिन्छ होइन गाउँतिर, अब रमाइलो भयो, बसियो, 12-1 बजीसम्म बसियो।
हजुर।
त्यसपछि चाहिँ अब घरतिर फर्किने कार्यक्रम भयो सर, फर्किने कुरो भयो।
हजुर।
फर्किँदाखेरि त्यो घरमुनिको 100-200 मिटर तल खोल्सामा लाइट पनि थिएन सर त्यति बेला। अब चाहिँ यो मोबाइलको टर्च थियो, यता ठुला मोबाइल पनि थिएनन्, त्यति प्रचलित थिएनन् नि त।
हजुर।
त्यो सानो मोबाइल बालेर आउँदै थिएँ हेर्नुहोस्।
हजुर।
त्यो खोल्सा नजिक आउँदाखेरि हेर्नुहोस् सुँगुरका पाठा अगाडि लाए हेर्नुहोस्, सुँगुरको पाठा अगाडि लाए, पछाडिबाट पनि चाहिँ घ्याङ घ्याङ घुङ घुङ गरेछन्, पछाडिबाट आवाज टोक्लाई झैँ गरेर चाहिँ झम्टेलान झैँ गरेर चाहिँ सुँगुरका पाठा पछाडि पनि अगाडि पनि हेर्नुहोस्।
हजुर। हजुर।
अनि अगाडि त्यति लाइट पनि चकिलो थिएन, थिए सुँगुरका पाठा थिए, 6-7वटा सुँगुरका पाठा थिए हेर्नुहोस्।
हजुर। हजुर।
अनि मैले एउटामा चाहिँ नजर गएन, अरू चाहिँ सिम्पलै जस्तो माने मैले, त्यो गाउँघरमा चाहिँ त्यो सुँगुरका पाठा जस्तै।
कति यो तपाईँ कति वर्षको हुँदाखेरिको सर?
यो म साल चाहिँ 46 साल हो सर, भनेपछि म 20-22 वर्षको थिएँ होला, 20-22 वर्षको थिएँ।
ए, अलि लाइट बाल्दा के देखियो?
लाइट बाल्दाखेरि चाहिँ सुँगुरका पाठा देखिए। सुँगुर त्यसमध्ये पनि एउटा कस्तो देखियो भन्नुहुन्छ भने कपाल झ्याम्ल्याङ्ग होइन, कान चाहिँ हल्का चाहिँ सुन लाएर टल्के जस्तो।
हजुर।
मैले गहिरिएर हेरेँ हेर्नुहोस्, सुन पनि होइन, टल्किन टल्किएछ मुन्द्रो झुन्डिए झैँ।
हजुर। हजुर।
अनि खुट्टा भन्नुहुन्छ नि केटाकेटीका अगाडिका खुट्टा चाहिँ सानो बच्चाका खुट्टा जस्ता हेर्नु। म अगाडि बढेछु, तिनीहरू पनि बाटो छेक्लान् झैँ, मान्छेको बच्चा जस्तो, खुट्टा मान्छेको बच्चाको जस्तो, मान्छेको बच्चाको जस्तो।
मान्छेको बच्चा कस्तो थियो? हजुर।
एउटाको चाहिँ झ्याम्ल्याङ्ग चाहिँ कपालहरू झरे जस्ता, अनि कान टल्के जस्तो।
ए। हजुर।
अनि मलाई बाटो छेक्दै छेक्दै घरि पछाडिबाट झम्टेलान् जस्तो, घरि अगाडिबाट झम्टेलान् जस्तो।
हजुर।
अगाडि आउँदै थिएँ सर, आउँदा आउँदै घमल्याङ्ग एउटा बुटो अगाडि त्यार्सियो हेर्नुहोस्, बुटो ढल्यो, बुटो ढल्यो।
ए। हजुर हजुर।
मैले के सुनेको थिएँ भन्नुहुन्छ भने त्यो बुटो नाग्यो भने मान्छे चाहिँ सकिन्छ, बुटोलाई ननागिकन कुनाबाट चाहिँ छेक्कर काटेर चाहिँ कुनाबाट कुना कुनै त्यो ढलेको चाहिँ नछोइकन, चिलाम्नेको बुटो ढल्यो, ढलेपछि नछोइकन म अगाडि लाएँ।
हजुर। हजुर।
म डरले भन्नुहुन्छ भने हायल कायल भएँ।
हजुर।
बडा मुस्किलले माथि जब घरभन्दा कति भन्नुहुन्छ भने 10-12 मिटर नजिक आइसकेपछि ती सुँगुरका पाठाहरूले छोडे हेर्नुहोस्।
हजुर।
त्यसपछि म गएर बिहान घर सुतेँ।
हजुर।
सुतेपछि बिहान जब मैले चाहिँ आमालाई यो कहानी भने नि, त्यसपछि आमाले भन्नु यो चाहिँ डरलाग्दो चाहिँ कहानी भएछ, घटना धन्दा ठुलो घटना घटेन भनेर भोलिपल्ट चाहिँ त्यहाँ झारफुक गरियो।
हजुर। हजुर।
त्यसपछि चाहिँ मलाई चाहिँ ठिक भयो। त्यो चाहिँ अलि चाहिँ ऊ जस्तो भयो, ज्यान कस्तो भयो भन्नुहुन्छ भने ज्यान चाहिँ एकदम चाहिँ अबनर्मल भयो कि, सन्तुलनमा भएन ज्यान, केले केले चाहिँ अठ्याए जस्तो, केले केले चाहिँ टाउको चाहिँ अठ्याए जस्तो, ज्यान भारी भयो जस्तो।
हजुर। ए। ए।
त्यसपछि यो कहानी चाहिँ भनिसकेपछि आमालाई यो कहानी सुनाएँ, यस्तो यस्तो भयो बिहान हिजो चाहिँ राति तलबाट फर्किँदाखेरि, अनि त्यहाँ चाहिँ लामा झाँक्री कहाँ गएर फुकफाक गरियो अनि ठिक भयो सर।
हजुर। अब यो सुँगुर भूतको तपाईँले जुन सुनाउनु भयो, हामीले पहिला पनि भनिरहेको छ हाम्रो दर्शकहरूको लागि कि यो सामान्य होइन, हाम्रो यो चाहिँ नेपालमा मात्रै होइन, नेपालका विभिन्न भागमा हामी जहाँ जाँदा पनि यो सुँगुर भूतको कथा चाहिँ हामीले म्याक्सिमम् सुन्ने गर्छौँ।
हजुर। हजुर हजुर। हजुर हजुर।
र यो सुँगुर भूतहरू नेपालमा मात्रै नभइकन विदेशमा पनि देखिन्छन्। युरोपतिर यसलाई स्विडिस ग्लसन भनेर त्यहाँको मान्छेले देखेको भेटेको सुनाउँछन् भने अरू अन्य ठाउँतिर यो इन्डोनेसिया मलेसियातिर साइडतिर बाबी नुपेट भनेर पनि भन्ने गरिन्छ यसलाई होइन।
हजुर। हजुर। हजुर।
बाबी नुपेट, स्विडिस ग्लसन भनेर यो सुँगुर भूतहरूलाई चिन्ने गरिन्छ। त्यसै गरिकन the ghost pig भनेर पनि धेरै ठाउँहरूमा सुँगुर भूतहरू भेट्ने गरेको सुनिन्छ विदेशमा पनि होइन।
भन् हजुर।
त्यसै गरी हाम्रो नेपालमा पनि देखिन्छ, भेटिन्छ। तपाईँको यो पहिलो अनुभव थियो सुँगुर भूतको।
सुँगुरको अनुभव सर।
जुन तपाईँले अगाडिपट्टि देख्नुभएको सुँगुर थियो त्यो चाहिँ कपाल मान्छेको जस्तो थियो।
हजुर। मान्छेको जस्तो भने खैरो खैरो थियो सर, मान्छेको जस्तो भने मान्छेकै चाहिँ एकदम चाहिँ छर्लङ्गै पनि होइन, कपाल थियो तर चाहिँ यकिनले चाहिँ मान्छेकै जस्तो भनेर चाहिँ भन्न सकिएन सर,
ए हजुर। ए, अनि त्यो सुँगुर वास्तविक सुँगुर जस्तो नभइकन केही असामान्य खालको सुँगुर थियो।
असामान्य खाले थियो, असामान्य खाले थियो।
ए, साइज कत्रो थियो?
हजुर।
साइज कत्रो थियो?
साइज चाहिँ सानो बच्चा जत्रा, सानो सुँगुरको पाठा हुन्छ नि, सुँगुरको पाठा जत्रा सानो बच्चा।
ए, बच्चा। ए ए। अनि जुन तपाईँले त्यसको खुट्टा चाहिँ मान्छेको बच्चा जस्तो थियो भन्नुभयो नि,
हजुर। त्यसमा चाहिँ नङ्ग्रा पनि थियो सर।
ए, नङ्ग्रा पनि थियो।
हजुर, नङ्ग्रा पनि थियो, नङ्ग्रा पनि थियो।
ए हजुर। त्यो अगाडिको खुट्टा मात्रै त्यस्तो थियो कि पछाडिको पनि त्यस्तै थियो?
पछाडिको त खासै ऊ भएन के छ, पछाडिको चाहिँ सामान्य जस्तो थियो, देख साह्रै राम्रोसँग देखिएन, तर चाहिँ त्यो चाहिँ सामान्य नै थियो, सामान्य नै थियो।
देखिएन होइन पछाडिको चाहिँ। हजुर हजुर। अनि के छ सर त्यसमा चाहिँ तिनीहरूले केही आवाज पनि गरेका थिए?
आवाज गरेका थिए।
कस्तो?
पछाडि कस्तो, अगाडि सानो साना पाठा जस्ता, पछाडि चाहिँ ठुलै माउ आएर झम्टेला जस्तो, घ्याँ घ्याएर घुङ्गु गरेर पछाडि फर्केर हेरेको भए अब के हुन् त मलाई थाहा भएन सर। मैले चाहिँ यो कहानी चाहिँ मेरो बुवाबाट पनि सुनेको थिएँ, चाहिँ भएको रियल भएको घटना।
हजुर।
त्यसपछि यो बुवाले भन्दा पछाडिबाट कहिले पनि भूत अथवा केहीले चाहिँ आक्रमण गर्न लाग्यो त्यस्ता अदृश्य त्यस्ता शक्तिहरूले भने कहिल्यै पछाडि नफर्किनु, पछाडि फर्कियो भने तिनले चाहिँ अठ्याउन सक्छन्।
हजुर। हजुर। हजुर।
त्यो भएर पछाडि हेरिनँ, पछाडि घ्याङ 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 गर्दै गर्दै चाहिँ त्यो खुट्टामा झम्टेलान् जस्तो गरेर चाहिँ आवाज आएको थियो सर।
ओहो है।
हजुर,
तपाईँ चाहिँ निकै डराउनु भयो।
म निकै डराएँ सर। मेरो चाहिँ टाउकाका रम जति पुरै ठडिए, धन्दा चाहिँ म ढलिनँ, बेहोस चाहिँ भइनँ, मन सम्हालिएर चाहिँ घरसँग आइपुगेँ।
हजुर। ए हजुर। यो तपाईँको पहिलो अनुभव थियो?
हजुर, यो पहिलो अनुभव हो सर।
अनि त्यो ठाउँमा अरूको पनि त्यस्तै अनुभव छ कसैको?
अरू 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 हाम्रो दाईहरूले पनि चाहिँ भनेको कहानी मैले सुन्छु सर।
के भन्नुहुन्थ्यो सुन?
त्यो दाईहरूले पनि भन्नुभएको कहाँ चाहिँ पहिला चाहिँ दाईँ हालिन्थ्यो, अहिले त चाहिँ अब गोरु छैनन्, सबै ट्र्याक्टरले हाल्छ।
हजुर।
पहिला दाईँ हाल्दाखेरि 3-4 बजे नै उठेर गएर दाईँ हाल्ने चलन थियो।
हजुर।
मलाई चाहिँ तल चाहिँ एउटा दाईले भन्नुभएको, मेरो ठुलोबा छोराले गोरु लिनलाई निस्किएको त्यहीँ खोल्सामा भनेको 3-4वटा सुँगुरका पाठा अगाडि लाए, सुँगुरका पाठा अगाडि लाए, त्यहाँ नजिकै स्कुल पनि छ सर।
हजुर। हजुर। ए
स्कुलबाट उता गएपछि बल्ल चाहिँ पाठाले छोडेका हुन् भनेर चाहिँ एउटा दाईको कहानी पनि छ।
हजुर। हजुर।
अनि मेरो बुवाकै कहानी पनि म तपाईँलाई बताउँला।
हजुर।
मेरो बुवाको कहानी, मेरो बुवा चाहिँ इन्डिया आर्मी रिटायर, उहाँ चाहिँ इन्डियाबाट छुट्टीमा आउनुभएको अरे।
हजुर।
उता चाहिँ पारी चाहिँ बजार लाग्थ्यो हेर्नुहोस्, तल गुरुङ गाउँमा एउटा ठुलोबा हुन्थ्यो, ठुलोबा र हाम्रो बुवा भएर चाहिँ बजार जानुभएछ। पार्थर बजार भन्ने बजार चाहिँ हामीले त देखिएन, पहिला बजार लाग्थ्यो अरे। अनि त्यसपछि उहाँ उताबाट फर्किँदाखेरि तलबाट चाहिँ उहाँ ठुलाबा चाहिँ तलबाट जानुभयो, घर अलि तलै त्यार्सै थियो हाम्रो।
हजुर। हजुर। अब यहाँनिर एकैछिन तपाईँको कुरा काटेँ, हाम्रा दर्शकहरूले फेरि बजार लाग्थ्यो भने त कस्तो बजार लाग्ने भन्नु होला।
हजुर हजुर, कस्तो बजार? पहिला चाहिँ गाउँमा लाग्ने बजार।
हजुर, उहाँहरूलाई स्पष्ट पार्नको लागि म के भनिदिन्छु भने, हो
कस्तो बजार लाग्ने, नाचगान हुने रोदी घर जस्तो भनौँ न, यो ठाउँमा चाहिँ विशेष चाहिँ जसरी चाहिँ पुसे 15मा बजार लाग्छ, मेला लाग्छ, चाहिँ फुटबल प्रतियोगिता हुन्छ, भलिबल हुन्छ, अनि राति चाहिँ नाचगान गर्ने कार्यक्रम हुन्छ नि।
हजुर, जस्तो अब हाम्रा पूर्वतिरको साथीहरूलाई चाहिँ अचम्म लाग्ला बजार भनेको के हो भनेर होइन, र मेला, अहिलेको मेला भन्छौँ होइन, त्यति बेलाको हाट होइन, हाटलाई चाहिँ बजार भन्थ्यो।
हो त्यस। हजुर, मेला, मेला गाउँमा लाग्ने मेला। हजुर, हजुर, हाट बजार। हजुर,
स्पेसली हाम्रो पश्चिमतिर चाहिँ नेवारहरूको बस्ती हुन्छ जहाँ पर्मानेन्टली पसलहरू हुन्थ्यो, त्यसलाई हटिया भन्थ्यो, हाटलाई हटिया भन्थ्यो होइन, त्यो हाटलाई पर्मानेन्टली हटिया भन्थ्यो भने त्यो सिजन सिजनमा वर्षमा एकपटक त्यस्तो लाग्ने हाटलाई बजार भन्ने चलन थियो होइन।
हटिया भन्थ्यो। हजुर हजुर, हजुर हजुर हजुर।
अब अगाडि बढौँ।
त्यसपछि चाहिँ उहाँ ठुलाबा चाहिँ तलबाट जानुभएछ, बुवा एक्लै हुनुभयो।
हजुर।
बुवा जब मासतिर आउनुभयो अरे, घरतिर आउनलाई ठाडै छ हेर्नु, त्यहाँबाट 400-500 मिटर त 300-400 मिटर जति हिँड्न पर्थ्यो त्यो ठाउँबाट जहाँबाट छुट्टिनु भयो।
हजुर। हजुर। हजुर।
त्यसो जब माथि आउनुभएको थियो समय कति बजे भन्नुहुन्छ भने 1-2 बजे थियो भन्नुभएको थियो समय, रातिको, बिहान पख भनौँ न 2 बजे थियो अरे।
हजुर।
जब बुवा मासतिर ठडिनु भयो, मासतिर ठडेपछि एउटा चौतारो छ हेर्नुहोस्, हाम्रो घरभन्दा मुनि, पहिला पुरानो घरभन्दा मुनि।
हजुर। हजुर।
त्यसपछि त्यो चौतारोमा लाकुरी थियो, अहिले त चाहिँ ढाल्यो डोजरले। त्यो लाकुरी चाहिँ ग्यार्ल्यामै ढल्यो अरे हेर्नुहोस्, ग्यार्ल्यामै ढल्यो अरे। ग्यार्ल्यामै ढलेपछि अनि बुवाले पनि पहिला त यस्ता घटना धेरै हुन्थ्यो हेर्नुहोस्। त्यसपछि बुवाले चाहिँ त्यो नाग्नु भएन, ननाइकन कसरी चाहिँ त्यसलाई छेउतिरबाट चाहिँ त्यसलाई क्रस गरेर चाहिँ मासतिर आउनुभयो। जब मासतिर आउनुभयो त्यसपछि त्यहाँ पनि ठुला सुँगुर चाहिँ अगाडि पछाडि लाए अरे हेर्नुहोस्। त्यो चाहिँ बुवाको रियल भएको घटना, रियल भएको घटना।
ए
त्यसपछि चाहिँ घर आउनुभयो, घरभन्दा चाहिँ अलिक तल आएपछि छोड्यो अरे।
हजुर।
लाउरे मान्छे अब चाहिँ खासै चाहिँ ऊ भएन, घर आइसकेपछि राति सुत्नुभयो। त्यो कहानी चाहिँ, त्यो कुरो चाहिँ हजुरआमालाई भनेपछि हजुरआमा चाहिँ ढल्ने अवस्था भएको थियो अरे कि यस्ता घटना धेरै भए, कति मान्छे बितेका छन् नि त, यस्तो घटना चाहिँ भूतहरूले खाएको घटना पनि छन् होइन।
हजुर।
त्यसपछि चाहिँ बुवालाई चाहिँ खासै केही भएन अरे। मलाई चाहिँ अलि चाहिँ टाउको दुखे जस्तो, ज्यान चाहिँ गरिङ्गो भारी भयो जस्तो त्यस्तो भयो सर मलाई।
ए ए ए ए भनेपछि तपाईँको पहिलो अनुभव थियो, तपाईँको बुवाहरूले पनि त्यहाँ भेटिराख्नु भएको थियो।
पहिलो अनुभव त्यो थियो। बुवाहरूले पनि भेटिराख्ने।
अब त्यसै गरी सर तपाईँको दोस्रो अनुभवतिर जाउँ हामी।
दोस्रो अनुभव सर यो घटनाभन्दा कहिलेको भन्नुहुन्छ भने 1-2 साल पछाडिको घटना हो।
हजुर।
म चाहिँ यहाँ पोखरा फिर्के खोला नजिकै बस्थेँ।
हजुर।
म र एउटा साथी चाहिँ यहाँ सानो सानो जागिर गरिन्थ्यो हामीले, त्यो फिर्के खोला नजिकै डेरा गरेर बसिन्थ्यो।
हजुर। हजुर। साथीको नाम के थियो सर?
साथीको नाम रेशम पोखरेल, रेशम पोखरेल, हामी सँगै पढेको, ऊ चाहिँ हाम्रो गाउँभन्दा पारीको गाउँ, हामी सँगै पढियो।
रेशम पोखरेल। उहाँ कहाँको हुनुहुन्छ? ए पारीको। हजुर।
त्यसपछि जागिरको सिलसिलामा चाहिँ पोखरा फिर्के खोलामा नजिकै बसियो।
हजुर।
त्यहाँ बसियो सर। त्यो चाहिँ घर रहेछ हेर्नुहोस् लाहुरेको। तपाईँलाई पहिलो कहानी भन्छु म, पहिलो कहानी भन्छु।
हजुर।
अब घर सर बनायो, छोरी छोरी राखेर चाहिँ ऊ चाहिँ लाहुरतिर गयो, विदेश गयो। त्यहाँ चाहिँ छोरा र छोरी, छोरी चाहिँ 12-15 वर्षकी जवानै, आमा र छोरा, छोरा छोरी बस्दा रहेछन्। आमा र छोरा, छोरा सानो भयो, आमा र छोरा चाहिँ एउटा कोठामा एउटा रुममा, छोरी चाहिँ सिङ्गल रुममा, सिङ्गल रुममा बस्ती रहेछ।
हजुर। हजुर।
त्यहाँ भएको कहानी सर होइन, पहिला भएको त्यो हामीले चाहिँ थाहा पाइएन, हामीले चाहिँ देखिएन, त्योभन्दा पहिला भएको घटना मैले तपाईँलाई भने।
हजुर।
त्यसपछि चाहिँ राति 12-1 बजी चाहिँ घत्र्याक्क गरे जस्तो गरेको थियो अरे, उसले आमाले भन्नुभएको अरे है, उसको मम्मीले राति 12-1 बजी घत्र्याक्क गरेको थियो अरे।
हजुर।
बिहान उठेर चाहिँ अब चाहिँ 6, 7, 7 बजे अब छोरी किन उठेन भनेर कोठा हेर्दाखेरि कोठामा छोरी छैन, खोलाको किनारमा चाहिँ मृत अवस्थामा चाहिँ छोरी भेटिएछ हेर्नुहोस्।
ए।
छोरी भेटिसकेपछि त्यो लाउरेले घर बेचेर चाहिँ स्वासिन्छ छोरालाई अन्तै लग्यो। त्यसपछि त्यही घर हामी बसिन्थ्यो सर।
हजुर।
त्यहाँ कस्तो हुन्थ्यो भन्नुहुन्छ भने राति त्यहाँ अब चाहिँ 2-3 वटा कोठामा चाहिँ भाडा थिए कि हामी वल्लो कोठा पल्लो कोठा बसिन्थ्यो हेर्नुहोस् होइन। राति खानासाना खाइयो क्यारे, बसिसकेपछि एक तलाको घर थियो, माथि ढोकाबाट तल सिँढी हुँदै चाहिँ तल फ्लोरमा झर्ने ढोका थियो टिनको, माथि छतमा जाने।
हजुर। हजुर।
राति 7-8 बजे खाना खाएर चाहिँ गफ गरेर बसिन्छ नि सर, यो वल्लो कोठाको पल्लो कोठा गफ गरेर बसिन्छ।
हजुर।
बस्दा बस्दै के थियो भन्नुहुन्छ भने माथिबाट घत्र्याक्क गएर ढोका खोलेर झर्ने हेर्नुहोस्, घत्र्याक घत्र्याक गर्दै झर्ने हेर्नुहोस्, घत्र्याक गर्दा गर्दै झर्ने, मान्छे हिँडे जस्तो, मान्छे हिँडे जस्तो।
है? मान्छे हिँडे जस्तो।
अनि उताको कोठा यताको कोठा बिचमा चाहिँ मिटिङ रुम जस्तो थियो, त्यहाँ चाहिँ हामीले चाहिँ भाँडा राख्थ्यौँ हेर्नुहोस्। अनि त्यसपछि माथिबाट झर्ने, अनि हामी कुरासुरा गरियो के अरे गफ गरियो, आफ्नो आफ्नो कोठा गई सुत्तियो।
हजुर।
त्यो भूत झऱ्यो हेर्नुहोस्, घत्र्याक घत्र्याक गर्दै झऱ्यो।
हजुर।
त्यो भाँडा घन्द्र्याङ र मन्द्र्याङ गरेर भाँडा खसाल्यो सर।
हजुर।
हामी चाहिँ भित्र डराएर बसियो, घत्र्याक र मत्र्याक गरेर भाँडा खसाल्यो। अनि दुईजना साथी थियौँ, एकजना सुत्न सकिन्थेन हेर्नुहोस्, एकजना सुत्नै सक्ने स्थिति थिएन।
ए।
राति जहिले त्यस्तो गर्थ्यो।
तपाईँहरू अलग अलग कोठामा सुत्नुहुन्थ्यो कि एउटै कोठामा?
एउटै कोठामा एउटा साथी र म एउटै कोठामा सुत्थ्यौँ, उता अरू दुईवटा कोठा चाहिँ बाहिरको अन्तका मान्छे बस्थे।
ए, उनीहरूले पनि भोग्थे यो घटना?
उनीहरूलाई पनि थाहा थियो, उनीहरूलाई पनि थाहा थियो। 7-8 बजे हामीले भन्थ्यो ल भूत झऱ्यो।
उहाँहरू कताको हुनुहुन्थ्यो? उहाँहरू कताको हुनुहुन्थ्यो?
उहाँहरू चाहिँ एउटा चाहिँ यहाँ काँसीकोटतिरकै कताको हुनुहुन्थ्यो, एकजना चाहिँ उहाँ स्याङ्जाकै हुनुहुन्थ्यो।
ए, नाम उहाँको?
उहाँहरूको नाम चाहिँ मैले भुलेँ हेर्नुहोस्, नाम भुलेँ।
हजुर। उहाँहरू के गर्नुहुन्थ्यो?
हजुर, गर्न एकजना चाहिँ फ्यामिली नै यहाँ बस्दै छोरछोरी पढाएर यहीँ बस्नुहुन्थ्यो।
उहाँहरू के गर्नुहुन्थ्यो? हजुर।
अनि अर्को दाइ चाहिँ श्रीमती अनि छोरा र छोरीसहित वेल्डिङको काम गर्नुहुन्थ्यो।
ए, जस त्यो एउटा मात्रै एक तले घरमा तिनवटा कोठामा सबैजना, तपाईँहरू सबैजना बसेकै हुनुहुन्थ्यो फेरि होइन?
श्रीमती र छोराछोरी थिए, तिनवटा कोठा बस। हजुर हजुर, भरिभरा हुन्थ्यो।
सबै कोठा भरि भराउ नै थियो। हजुर। अनि
अनि माथिबाट घत्र्याक्क गरेर झर्थ्यो सर हेर्नुहोस्, भाँडा घन्द्र्याङ र घुन्द्रुङ गरेर भाँडा बजायो सर। अनि उठेर गएर हेर्दा केही पनि छैन, केही पनि छैन।
ए।
त्यसपछि एकछिन सुत्यो।
हजुर।
अनि त्यसपछि त्यसले कस्तो गर्थ्यो भन्नुहुन्छ भने त्यसले चाहिँ रूप बदल्थ्यो।
हजुर। ए।
माथि घत्र्याक्क गरेर झऱ्यो नि, अहिले घत्र्याङ मन्द्र्याङ गऱ्यो, अर्कोचोटि बच्चा रो जस्तो उहाँ उहाँ गरेछ।
ए।
को आवाज एक्ज्याक्टली बच्चै रोएको पनि होइन, बिरालो कराएको पनि होइन, तर साउन्ड चाहिँ एकदम डरलाग्दो साउन्ड, उहाँ उहाँ गरे जस्तो साउन्ड।
हजुर। ए।
त्यसरी चाहिँ रूप बदल्थ्यो हेर्नुहोस्। एक दिन के भयो भन्नुहुन्छ भने साथी र म सँगै सुत्थ्यौँ।
हजुर।
एक दिन साथी चाहिँ घर काम परेर साथी घर गयो, साथी घर गयो। अनि त्यसपछि अब वल्लो रुम पल्लो रुम अब खानासाना खाइयो, गफ गरियो। 9, 9:30 बजे म कोठामा सुत्न गएँ हेर्नुहोस्।
हजुर।
त्यहाँ चाहिँ त्यस्तो डराउन दिइराख्ने हेर्नु। त्यही भएर मैले चाहिँ सिरानीमा चाहिँ तामाका चाहिँ केही सामानहरू फलामका एक दुईवटा हात हतियार राख्थेँ हेर्नुहोस्।
हजुर। हजुर।
अनि त्यसपछि त्यो दिन चाहिँ साथी चाहिँ घर गयो, म पहिल्यै डराएको छु हेर्नु, एक्लै सुत्न सक्ने अवस्था थिएन, स्थिति थिएन क्या हेर्नुहोस्।
हजुर।
अब त्यो दिन चाहिँ एक दिन जसो तसो गुजारिएला भनेर सुतेँ सर।
हजुर।
राति अवश्य 9, 9:30 छ, वल्लो रुम पल्लो रुमका चाहिँ खानासाना खाइयो के अरे, गफ गरियो अनि सुत्यो। सुतेपछि के भयो भन्नुहुन्छ भने 9:30 10 बजे नै माथिबाट टिनको त्यो ढोका खोलेर छतबाट पहिला ड्याङ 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 गरेर छतमा हान्यो हेर्नुहोस्, मसला पिने जस्तो आवाजले चाहिँ ढ्याङ्की ढ्याङ गर्यो।
हजुर।
त्यसपछि मेरो चाहिँ टाउकाबाट चाहिँ कपाल ठाडा भइसके, एक्लै छु। अनि त्यसपछि तल टिनको ढोका घत्र्याक्क गरेर तल झऱ्यो, ट्याक ट्याक गर्दै तल झऱ्यो। तल झरेपछि त्यो बिचमा भएको भाँडा घन्द्राङ र मन्द्राङ गरेर भाँडा फाल्यो हेर्नुहोस्। अब पहिला पो साथी दुईजना साथी हुँदा गएर हेर्थ्यौँ, अब म चाहिँ एक्लै डराएर सुतेछु हेर्नुहोस्।
हजुर।
भाँडा फाल्यो, भाँडा फालिसकेपछि मेरो कोठाको ढोकामा आयो। आवाज कस्तो भन्नु छ, ढोका खोलो भनेर ट्याक्कै आवाज पनि होइन मान्छेको जस्तो, ढोका हो ढोका हो कस्तो ढोका हानेको हानै, ढोका हानेको छ हानेको छ।
ओहो।
मैले चाहिँ त्यो तामाको सामान पनि छोछु, उचालेछु, डरले चाहिँ म हायल कायल भइसकेँ। त्यो फलामको सामान पनि समातेको छु, केही सिप लाएन, केही सिप लाएन। 10:30 देखि हो त्यो सुरु भएको। त्यसपछि ढोका खोल भन्यो, हेर्नुहोस् एक्लै छु, डरले चाहिँ म हायल कायल भइसकेँ। अनि उतापट्टिको दाइ कस्तो भन्नुहुन्थ्यो भने त्यो दाइ चाहिँ कामको सिलसिलामा कहिले 9 बजे कहिले 12 बजे काम सकिएन भने कहिले रातिको 2 बजे आउनुहुन्थ्यो। त्यसपछि चाहिँ मैले चाहिँ त्यो दाइलाई कुरेर बसेँ हेर्नुहोस् डरले। कति बेला चाहिँ त्यो दाइ बाहिर गेटमा आएर एक औँला ढोका खोल भन्नुहुन्छ र मैले सास फेरौँला भनेर सास दबाएर बसेँ हेर्नुहोस् डरले। ढोका खोल भनेछ, ढोका हानेको हाने, हेर्नु त एक्लै भएको अवस्थामा कस्तो हुन्छ ल सोच्नुहोस् त।
हजुर। हो।
डरले चाहिँ एकदम डराएँ हेर्नुहोस्, ढोका खोल कि ढोका खोल भनेको छ। अनि त्यसपछि त्यो दाइ 12:30 बजे त्यो दाइले चाहिँ ए कमला भनेर भन्नुभयो हेर्नुहोस्। जब ए कमला भन्नुभयो, कमला भन्ने बित्तिकै मैले दायाँ बायाँ केही नहेरिकन ढोका खोलेँ। ढोका खोलेर अनि मैले भने, ए दाइ म बेसरी डराएँ, म एक्लै सुत्न सक्दिनँ, रातभरि ढोका हान्यो, म तपाईँकै कोठामा चाहिँ मलाई शरण दिनु पऱ्यो आज, भोलि चाहिँ मेरो साथी आउँछन् रेशम, मलाई आज चाहिँ तपाईँको कोठामा शरण दिनु पऱ्यो भनेर त्यो बुढाबुढी स्वास्नी छोरछोरी भएको ठाउँमा म गएर सुतेँ हेर्नुहोस् राति।
ए।
यस्तो भएको घटना हो।
हजुर, भनेपछि तपाईँ दुईजना हुने बेलामा चाहिँ कहिले पनि त्यस्तो
त्यस्तो हान्न सर कहिलेकाहीँ हान्थ्यो, तर दुईजना थियौँ, कक्रिया कुकुर चाहिँ दुईटाले चाहिँ अँगालो हालेर सुत्थ्यौँ ढोका हान्दाखेरि, ढोका खोल भन्थेन,
हजुर। ढोका खोल भन्थेन? त्योभन्दा अगाडि कहिल्यै त्यस्तो उसले बोलाएको, त्यस्तो बोलेको आवाज गरेन?
आवाज आउँथेन सर।
त्यो एक दिन चाहिँ तपाईँ एक्लै भएको दिनमा?
एक दिन चाहिँ जब म एक्लै भएँ नि, मैले कहाँ बुझेँ भने जब चाहिँ त्यो छोरी एक्लै थिइन्, पहिला मैले तपाईँलाई घटना सुनाएँ नि, त्यो चाहिँ त्यसरी भएको हो कि भन्ने मलाई चाहिँ त्यहाँबाट शङ्का लाग्यो हेर्नुहोस्।
हजुर। हजुर। ए।
म नि एक्लै भएको दिन ढोका खोल कि ढोका, आवाज प्रष्ट छैन है सर, आवाज प्रष्ट छैन, र र र भनेर ढोका हानेको हाने, ढ्याङ्की ढ्याङ ढोका हानेछ, चुक्क लाएको छु, ढ्याङ्की ढ्याङ ढोका हानेछ।
ए।
म डरले चाहिँ अब चाहिँ एक्लै हुँदा कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा होला।
हजुर।
म डराएँ, बेसरी डराएँ, बेसरी डराएँ, मुटुले चाहिँ ठाम छोड्ला जस्तो भइसक्यो।
हजुर।
कति बेला त्यो दाइले गेटमा आएर एक अमला ढोका खोल भन्छन् भनेर त्यो वेटिङ मात्रै भयो क्या मेरो।
हजुर।
अनि जब चाहिँ ढोका खोल भनेपछि मैले कहीँ केही नहेरिकन अब बाँचियो भनेर झ्याप्पै ढोका खोलेँ, त्यो दाइलाई गएर हात जोडेँ, म सुत्न सकिनँ दाइ, 10:30 देखि 12:30 भइसक्यो, मलाई चाहिँ ढोका खोल कि ढोका खोल भनेर चाहिँ अत्यायो। त्यसपछि चाहिँ त्यो दाइको शरणमा गएर चाहिँ त्यहाँ सुतेँ सर राति।
त्यसपछि तपाईँको साथी आएपछि चाहिँ त्यसपछि अरू दिनहरूमा कहिले पनि त्यस्तो फेरि भएन, त्यो घटना दोहोरिएन?
त्यस्तो भएन सर, दुईजना हुँदा भएन।
ए।
दुईजना हुँदाखेरि ढोका चाहिँ हानेको अनुभव छ सर मलाई।
हजुर।
दुईजना ढोका हानेपछि दुईजना कक्रा कुकुर्के भएर सुतिन्थ्यो, बाहिर भाँडा बजाउँदा क्यार्दाखेरि चाहिँ उठिन्थ्यो, ढोका खोल भन्यो, ढोका छोयो भने चाहिँ ढोका नछुनु भन्थे नि, त्यो भएर चाहिँ हामी दुईजना चाहिँ कक्रा कुकुरकै भएर बस्ने, तर ढोका चाहिँ त्यो ढोका खोल चाहिँ भनेन अनि ढोकामा गइएन।
हजुर। ए, अनि त्यो भाँडाहरू घङ्ग्राङ घुङ्ग्रुङ गर्थ्यो, तपाईँहरू हेर्न जाँदा चाहिँ भाँडा चाहिँ फेरि जस्ताको त्यस्तै हुन्थ्यो?
जस्ताको तस्तै जहाँ भाँडा छन् तपाईँ बाटो पछाडि कस्तो आवाज आउँछ, घन्ट्र्याक्क गऱ्यो झस्याङ झिरिङ भयो गएर चाहिँ उठेर गएर हेर्दा कहीँ केही पनि छैन।
ए। अनि त्यो जस्तो त्यो छतको ढोका खोलेर जब तल आउँथ्यो नि, त्यो बेलामा पनि तपाईँको त्यो ढोका खुलेको हुन्थ्यो कि हुन्थेन?
हजुर, ढोका खुलेको हुन्थेन, ढोका चुक्कले लगाएको छ, चुक्कले लगाएको छ।
हुन्थेन, बन्दै हुन्थ्यो। ए, चुक्क लाएकै हुन्थ्यो, तर मान्छे हिँडे जस्तै हुन्थ्यो।
मान्छे हिँडे जस्तो ढोका खोलाइ पनि अलि घन्द्र्याङ्ग क्या, त्यो आवाज चाहिँ अर्कै किसिमको
ए, त्यो आवाज चाहिँ केटाको जस्तो थियो केटीको जस्तो थियो?
आवाज चाहिँ के मोटो मोटो स्वर थियो सर, ठ्याक्कै केटाको केटीको चाहिँ एक्ज्याक्टली यही नै हो भनेर चाहिँ भन्न सकिँदैन।
हजुर। ए, लगभग कति बेरसम्म, कति पटकसम्म, कति बेरसम्म बोलायो त्यस्तो तपाईँ?
धेरैचोटि बोलायो सर, धेरैचोटि बोलाएँ, धेरैचोटि बोलाएँ, एकछिन बोलाएँ, अनि यसो रेस्ट यसो चाहिँ अब चाहिँ आउँदैन कि भनौँ, फेरि ढोका खोल भन्न सुरु भइभ्यो। त्यो क्रम चाहिँ 10:30 देखि 12:30सम्म चल्यो।
ए, भनेपछि तपाईँको यो अनुभव छ, जस्तो तपाईँको ढोका खोल भनेको अनुभव अनि तपाईँलाई ढोकामा हान्ने अनुभव, त्यस्तै अनुभव सेम अनुभवहरू अन्य कोठामा बस्नेहरूसँग थियो कि थिएन?
हजुर हजुर। अन्य कोठामा चाहिँ त्यहाँ चाहिँ एक्लै हुँदाखेरि चाहिँ अलि चाहिँ गऱ्यो भन्ने त भन्थे, तर त्यो जुन दिन मलाई त्यस्तो गर्यो नि त्यस्तो चाहिँ अलि भएन, ढोका चाहिँ हान्छ भन्थे, तर त्यति विधि चाहिँ जुन दिन चाहिँ म एक्लै हुँदाखेरि गऱ्यो नि त्यो चाहिँ त्यति चाहिँ गरेको थिएन।
भनेपछि तपाईँको जुन त्यो एउटा बच्ची एक्लै सुत्थ्यो जसलाई त्यहाँ कोठाबाट लयो होइन राति भनिन्छ, तपाईँ सुतेको कोठा त्यही कोठा थियो?
हजुर हजुर। होइन सर, त्यो कोठा होइन, त्यो कोठा थिएन, अर्को कोठा थियो।
त्यो कोठा थिएन, तर त्यो कोठामा चाहिँ फेरि तपाईँलाई ढोका खोल भन्ने आयो।
हजुर।
तपाईँलाई के लाग्छ त्यो केही जनावर जस्तो थियो थियो कि अथवा घरिघरि तपाईँले भन्नुभयो रोएको आवाज बच्चा जस्तो, जनावर जस्तो, त्यो अनौठो खालको थियो भन्नुभयो।
हजुर।
जनावर जस्तो थियो कि मान्छे जस्तो थियो कि लगभग के जस्तो लाग्छ तपाईँलाई त्यो चिज? के जस्तो होला जस्तो लाग्छ?
त्यो कस्तो भन्नुहुन्छ नि, बिरालो कराए जस्तो एक्ज्याक्टली भन्दाखेरि।
अनि त्यो के जुन हिँड्थ्यो त्यो चिज मान्छे नै थियो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, हिँड्दाखेरि मान्छे नै जस्तो, ठ्याम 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 ठ्याम। तपाईँले चाहिँ अलिक मोटो चप्पल लाएर हिँडिन्छ नि, ढ्याक्क चप्पल बजाउँदै हिँड्यो भनिन्छ नि, त्यही आवाज चाहिँ त्यस्तै थियो।
ए, अब यस्ता अनुभवहरू धेरैजनासँग हुन्छ। हामीले यस्तै तपाईँको जस्तै सिमिलर अनुभव हामीले केही दिन अगाडि बुटोलको एकजना सरको पनि हामीले लिएका छौँ।
हजुर। हजुर।
जुन योभन्दा तपाईँको भन्दा अगाडि नै हामीले यो एपिसोड उहाँको प्रसारण भइसकेको छ।
हजुर।
यस्ता खालको अनुभव धेरैजना हुन्छन्, धेरैजनासँग हुन्छन् र धेरैले हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ। कतिले हामीलाई कमेन्टमा भन्नुहुन्छ कि मसँग यस्ता अनुभव छ सर, मलाई सम्पर्क गर्नुहोस् भन्नुहुन्छ।
हजुर।
तर हामी त्यसरी कमेन्टको भरमा उहाँलाई सम्पर्क गर्न सक्दैनौँ।
हजुर।
किन भन्दा चाहिँ उहाँले स्थानको नाम दिए पनि त्यो स्थानमा गएर उहाँको एउटा सानो त्यो युट्युबको युजर नेमको माध्यमबाट उहाँलाई खोज्न हामीले सकिँदैन, होइन?
हजुर। हजुर।
त्यसै गरिकन चाहिँ उहाँहरूसँग उहाँहरूको कन्ट्याक्ट नम्बर, उहाँहरूको एड्रेस, सही एड्रेस होइन, सही लोकेसन हामीलाई भयो भने र उहाँको कन्ट्याक्ट नम्बर मेन भयो भने हामी पक्कै पनि उहाँहरूलाई आउँछौँ, भेट्छौँ।
हजुर।
र हामीले हाम्रो नम्बर पनि हामीले प्रसारण गरिसकेका छौँ हाम्रो हरेक एपिसोडमा, 9804128300।
हजुर। हजुर।
यदि उहाँहरूसँग पनि यस्ता अनुभवहरू छन् र उहाँ साँच्चीकै यस्ता अनुभवहरूलाई सबैसँग साझा गर्न चाहनुहुन्छ, आफ्ना ती सत्य अनुभवलाई बाँड्न चाहनुहुन्छ भने हामीलाई यो नम्बर उहाँले सम्पर्क गर्न सक्नुहुन्छ, 9804128300। यसमा हाम्रो वाट्सएप पनि छ, वाट्सएपमा उहाँहरूले हामीलाई मेसेज गर्न वा डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ। धेरै साथीहरूको कल र मेसेज आइरहेको हुन्छ हामीसँग र हामी टाइम मिलाएर हामी सम्पूर्ण साथीहरूलाई जहाँसुकैको भए पनि हामी भेट्ने कोसिस गर्नेछौँ। तपाईँको दोस्रो अनुभवपछि अब के छ अर्को अनुभव, तेस्रो अनुभव छ कि छैन?
हजुर। अर्को अनुभव चाहिँ सानो बच्चा हुँदाखेरिको एउटा अनुभव छ सर।
हजुर।
12-13 वर्षको थिएँ होला। उता चाहिँ पारिपट्टि हाम्रो बुवाहरूको पुरानो घर थियो, बुवाहरू जन्मे हुर्केको।
हजुर।
अनि त्यसै बुवाले चाहिँ त्यसपछि चाहिँ यता अन्त्य चाहिँ जग्गा किनेर घर बनाउनु भएको। अनि त्यो पुरानो घर हामी चाहिँ बल खेल्न जान्थ्यौँ सर। अब बल खेलेर सकियो साँझमा, हामी 3-4 जना थियौँ।
हजुर। हजुर।
अब त्यहाँबाट घर फर्किने कार्यक्रम भयो। घर फर्किँदाखेरि त्यहाँ डाँडामा चाहिँ डाँडाको ट्याङ्की भन्ने छ सर, त्यहाँ चाहिँ ढुङ्गाले हान्यो, खस्र्याक्क गरेर ढुङ्गाले हान्यो।
हजुर।
अनि हामीले सोच्यौँ कसैले जिस्कायो होला नि, अब केटाकेटी डराम दिउँ भनेर चाहिँ ढुङ्गाले हान्यो होला नि भनेर चाहिँ वास्ता गरिएन। फेरि पनि ढुङ्गाले हान्यो, फेरि पनि ढुङ्गाले हान्यो। केटाकेटी मान्छे हामी भागियो हेर्नुहोस्, त्यहाँबाट भागियो। त्यहाँबाट भागेर गएर बिरौटा भन्ने ठाउँ छ हेर्नुहोस्, त्यहाँबाट अलिकति अगाडि त्यो बिरौटामा गएर बसियो।
हजुर।
बिरौटामा गएर हाम्रो दाइलाई पनि, अब दाइले यो कहानी सुन्यो भने दाइले पनि चाहिँ त्यसलाई पनि थाहा छ क्या। अब दाइ अनि चाहिँ अरू एक दुईजना साथीहरू भएर खेल्न जान्थ्यौँ क्या। अनि त्यो बिरौटामा आएर बस्यो, बिरौटामा पनि ढुङ्गाले हान्यो सर, बिरौटामा पनि ढुङ्गाले हान्यो। त्यसपछि यता त्यहाँभन्दा अलिकति अगाडि खोल्सो जस्तो छ, त्यसपछि त्यहाँ पनि ढुङ्गाले हान्यो, त्यहाँ पनि ढुङ्गाले हान्यो।
ए।
अनि त्यहाँ कस्तो भयो भन्नुहुन्छ भने ढुङ्गा खसे जस्तो आवाज आयो।
ए।
भनेपछि हामीले चाहिँ मान्छेले जिस्क्याएको रहेनछ, यो चाहिँ केही चाहिँ यस्तो चिज डराम दिने चिजै रहेछ भन्ने भयो हेर्नुहोस्।
हजुर।
खस्र्याक्क माथिबाट चाहिँ गेगर खसाले जस्तो, ढुङ्गाले पनि हानेछ, गेगर खसाले, गेगर छैन। साँझमा हेर्नुहोस्, साँझमा खोल्सामा आएपछि त्यस्तो गर्यो।
हजुर।
उता चाहिँ ढुङ्गा मात्रै हानेको थियो, यता चाहिँ गेगरै चाहिँ खसाले जस्तो घस्र्याक्कै गरो। हामी चाहिँ विपत्ताले भागेर घर आयो हेर्नुहोस्। घर आएको घरै टिनैमा ढुङ्गाले हान्यो, टिनैमा ढुङ्गाले हान्यो, ढुङ्गा खोज्यौँ कहीँ पनि छैन।
ए।
ढ्याङ्ग गरेर टिनामा ढुङ्गाले हान्यो, एकचोटि मात्रै हेर्नुहोस्, ढुङ्गा कहीँ पनि देखिएन।
ए, यो तपाईँको सानो बच्चा हुँदा?
यो मेरो बच्चा हुँदाखेरिको कहानी, रियल घटना चाहिँ घटेको।
ए, अनि त्यस्तै गरिकन तपाईँको साथीहरूसँग घटेको कुनै त्यस्तो डरलाग्दो घटना छ जुन तपाईँलाई थाहा छ?
डरलाग्दो घटना चाहिँ साथीहरूसँग भएको भन्दा पनि मेरै बुवासँग भएको एउटा घटना छ हेर्नुहोस्।
सुनौ तपाईँको बुवासँग।
यो बुवासँग भएको के भएको अरे भन्नुहुन्छ भन्दा बुवा अहिले घरै हुनुहुन्छ।
बुवा कहाँ हुनुहुन्छ अहिले? हजुर।
इन्डियामा पहिले चाहिँ सर्भिसको दौरान लेह लद्दाख भन्ने त्यो हिउँ पर्ने ठाउँमा जानुभएको अरे।
हजुर।
त्यो हिउँ पर्ने ठाउँमा जानुभएको अरे। बस्ने ठाउँ यता पोस्ट चाहिँ 400-500 मिटर उता थियो अरे।
हजुर।
साँझमा चाहिँ अब आफ्नो ड्युटीमा जाँदाखेरि उताबाट एउटा सेतो मान्छे आयो अरे। त्यो सेतो मान्छे अब आर्मीहरूको ठुलो मान्छे हुन्थ्यो अरे, सेतो लाउने। अब त्यहाँ के थियो अब हामीलाई त त्यति थाहा हुँदैन सर, सिभिल मान्छेलाई। त्यसपछि चाहिँ बुवासँग चाहिँ हातमा गन पनि थियो अरे। ठुलो मान्छेलाई देखेपछि अब सानो सिपाहीले सलाम हान्न पर्यो, सलाम हान्न खोजेको हात माथि गएन अरे, सलाम हान्न खोजेको हात माथि गएन अरे।
ए।
त्यहाँ कहानी के भएको अरे भन्दाखेरि पहिलाका चाहिँ त्यहाँ अफसरहरू त्यो हिउँमा परेर बितेका थिए अरे। ती रातिमा चाहिँ कुन सिपाहीले चाहिँ ड्युटी राम्रो गर्छ गर्दैन भने चेक गर्न आउँथ्यो अरे भूत बनेर।
त्यसपछि चाहिँ बुवाले चाहिँ अब यो चाहिँ ठिक चिज रहेनछ, यसलाई चाहिँ म फायर गर्छु, अब चाहिँ म कि यसले मलाई भ्याउने भयो भनेर फायर गर्छु भनेर बन्दुक उठाउँदा बन्दुक पड्किएन अरे के, बन्दुक पड्किएन अरे।
त्यस्तो घटना पनि।
अब बुवाले चाहिँ सुनाएको कहानी।
ए, तपाईँसँग अनुभवहरू यति नै हुन्।
हजुर।
तपाईँले अब आफैले सम्पर्क गरेर हामीलाई बोलाएर आफ्ना यस्ता अमूल्य एकदमै भनौँ न, यो किन अमूल्य हो भने तपाईँसँग घटेको घटना जो पाए त्यससँग घट्दैन, सबैसँग यस्ता घटनाहरू घट्दैन, सबैले यस्तो अनुभवहरू गर्न पाउँदैन।
हजुर। हजुर। हजुर।
भूतप्रेत होस् चाहे एलियनका घटनाहरू होस् होइन, यी कुराहरू जुन प्यारानर्मलभित्र पर्छ, यी कुराहरूलाई चाहिँ संसारमा सबैले अनुभव गर्न पाउँदैनन्।
हजुर।
केही भाग्यमानी मान्छेहरू हुन्छ जसले यस्ता घटनाहरूको सामना गर्नुभएको छ, अनुभव गर्न पाउनुभएको छ।
हजुर। हजुर।
र तपाईँको अनुभवहरू हामीले सुनेर पनि हामीले यसबाट केही ज्ञान लिन सक्छौँ, मनोरञ्जन पनि लिन सक्छौँ।
हजुर।
अनि यसका लागि हाम्रो सम्पूर्ण दर्शकहरू हुनुहुन्छ देश विदेशमा, जसले हेरेर मनोरञ्जन लिने गर्नुहुन्छ र उहाँहरू हामीसँग जहिले पनि साथमा रहनुहुन्छ, हरेक भिडियोहरू हेर्नुहुन्छ र कमेन्ट पनि गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरू सबैको तर्फबाट तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आगामी दिनमा हामी अझ भयानक कथाहरू हामी पक्कै ल्याउनेछौँ र जतिजनासँग यस्ता अनुभवहरू छन् टाढा टाढाका साथीहरूसँग सबैले हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँसम्म आउँछौँ र ती घटनाहरू कभर गर्नेछौँ। अब हामी फेरि काठमाडौँदेखि त्यहाँ वरिपरिको गाउँठाउँसम्मको हाम्रो यात्रा फेरि हामी छिटै सुरु गर्दैछौँ। त्यसपछि हामी पूर्व जाँदैछौँ। पूर्वतिरका र काठमाडौँतिरका साथीहरूले हामीलाई सम्पर्क गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो अभियान भनेको अब दार्जिलिङ र सिक्किमका कथाहरू पनि ल्याउनेछ। हामी दार्जिलिङ सिक्किम पनि हामी आउनेछौँ छिटै। दार्जिलिङ सिक्किम र भुटानका कथाहरू पनि हामी कभर गर्नेछौँ हामीले भेटेसम्म। र कथाहरू चाहिँ उहाँहरूले भनेदेखि हामीले कभर गर्न पाउने हो, उहाँहरूले भन्नु भएन भने हामीले नपाउने हो।
हजुर। मैले पनि टिकटक मार्फत नै यसो तपाईँहरूलाई सम्पर्क गरेर आफूमाथि घटेका घटनाहरूलाई सुनाउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै
तसर्थ हजुर हजुर हजुर। अनि हामी त्यसै गरी रुकुमतिरका साथीहरूले पनि हामीलाई बोलाइराख्नु भएको छ। हामी पक्कै रुकुम पनि अब पुग्नेछौँ। अब यति भन्दै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ। सधैँ हाम्रो सम्पूर्ण दर्शकहरूसँग पनि हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई धन्यवाद दिँदै नमस्ते, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।